आजदेखि माध्यमिक शिक्षा परीक्षा (एसईई) सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार परीक्षा बिहान 8 बजेदेखि सुरु भएको छ। यस वर्ष 5,12,871 जना विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। एसईई परीक्षाका लागि देशभरको 1965वटा र जापानमा एउटा गरी कुल 1966 परीक्षा केन्द्र तोकिएको छ। 11,379 विद्यालयका विद्यार्थी परीक्षामा सहभागी भएको उपनियन्त्रक ज्ञवालीले जानकारी दिनुभयो। सबैभन्दा बढी परीक्षार्थी काठमाडौँमा रहेका छन् भने सबैभन्दा कम मनाङमा रहेका छन्। उपनियन्त्रक ज्ञवालीका अनुसार काठमाडौँका 135वटा परीक्षा केन्द्रबाट 41,155 जना विद्यार्थीले परीक्षा दिँदैछन्। सबैभन्दा कम मनाङमा भने एउटा परीक्षा केन्द्रबाट 37 जना विद्यार्थीले परीक्षा दिनेछन्। जापानमा रहेको केन्द्रबाट 23 जना विद्यार्थी सहभागी भएको उहाँले जानकारी दिनुभयो। यस वर्ष ग्रेड वृद्धिका लागि 65,895 जना विद्यार्थी पनि परीक्षामा सहभागी हुँदैछन्। एकपटक परीक्षामा असफल भएका विद्यार्थीलाई कम्तीमा 3 पटकसम्म परीक्षा दिने अवसर प्रदान गरिएको उपनिर्देशक ज्ञवालीले जानकारी दिनुभयो। 2079 सालमा नियमिततर्फ परीक्षामा सहभागी भएर हालसम्म उत्तीर्ण हुन नसकेका विद्यार्थी परीक्षामा सहभागी भएको उहाँको भनाइ छ। उपनियन्त्रक ज्ञवालीका अनुसार बाल सुधार गृहमा रहेका विद्यार्थीहरूका लागि नजिकको परीक्षा केन्द्र मार्फत परीक्षा दिने गरी व्यवस्था मिलाइएको छ। विशेष क्षमता तथा अपाङ्गता भएका विद्यार्थीलाई पनि उनीहरूको आवश्यकता अनुसारको व्यवस्थापन गरिएको उहाँले जानकारी दिनुभयो। अपाङ्गताको प्रकृति अनुसार अतिरिक्त समय र लेखन सहयोगीको व्यवस्था गरिएको उहाँले बताउनुभयो। जस उहाँका अनुसार 3 घण्टाको परीक्षामा उनीहरूलाई थप 1 घण्टा 30 मिनट समय दिइनेछ। लेखन सहयोगीका रूपमा कक्षा 9 सम्म अध्ययनरत विद्यार्थीलाई उपलब्ध गराइने उहाँले जानकारी दिनुभयो। उहाँले विद्यार्थीलाई परीक्षा केन्द्रमा समयमा उपस्थित हुन, प्रवेशपत्र, आवश्यक लेखन सामग्री साथमा ल्याउन तथा मोबाइल लगायत निषेधित सामग्री नल्याउन आग्रह गर्नुभएको छ। परीक्षा नियन्त्रक कार्यालयले यस वर्षको एसईई परीक्षाको नतिजा एक महिनाभित्रै प्रकाशन गर्ने गरी तयारी गरेको छ।